मान्छेलाई खान खाद्यान्न छैन, शरीर ढाक्ने कपडा छैन, ओत लाग्ने छानो छैन। समाजको हिस्सा प्यारालाइज छ। समाज गरिबी, अन्याय, अत्याचार, गुण्डागर्दीको शिकार छ। आफ्नो मनमा लागेको कुरा बोलौँ भने भोलि परिवार असुरक्षित हुने त्रास छ। हुन त त्यसै पनि सुरक्षा छैन। यो देशले इतिहासदेखि आजसम्म त्यसको आवाज बोल्यो जो सुन्न सक्थे, जो बोल्न सक्थे, जो बुझ्न सक्थे। तर त्यो तबका जो यही समाजभित्र छ, उसको आवाज कसैले बोल्दैनन्। उसलाई समाजले आफ्नो हिस्सा पनि मान्दैन, राज्यले नागरिक नै मान्दैन। अनि समाजवाद र समतामूलक न्यायिक समाज भनेर राजनीति गर्नु बेतुक छ, लज्जास्पद छ। यो लज्जाको पराकाष्ठा कतिसम्म छ भने आज सिंहदरबारका भित्ताहरूमा समाजवादको रङ पोतिँदै गर्दा कर्णालीका ओडारहरूमा र तराईका परालका झुपडीहरूमा भोकको महाव्याधि नाचिरहेको छ। हामीले जुन व्यवस्थालाई महान भन्यौँ, त्यो व्यवस्थाले केवल केही सीमित टाठाबाटाहरूको भाग्य र भविष्यको मात्र ग्यारेन्टी गर्यो। इतिहासका हरेक पानाहरू पल्टाएर हेर्ने हो भने देखिन्छ कि यहाँ क्रान्ति केवल एउटा कुर्सीबाट अर्को कुर्सीमा सर्ने भर्याङ मात्र बन्यो। गरिबको छोराले बन्दुक बोक्यो, रगत बगायो, तर जब अधिकार बाँड्ने बेला आयो, उसलाई अयोग्य करार गरेर फेरि त्यही अन्धकार गल्लीमा धकेलियो जहाँबाट ऊ विद्रोहको राँको बोकेर निस्केको थियो। यो समाजको सल्यक्रिया गर्दा भेटिने सबैभन्दा ठुलो ट्युमर भनेको नै यहाँको विभेदकारी चेतना हो। हामीले मान्छेलाई मान्छेको दर्जा दिन समेत कन्जुसाइ गर्यौं। जुन वर्गले यो देशको भूगोल जोगाएको छ, जसको पसिनाले यो सहरका अग्ला महलहरू ठडिएका छन् र जसको श्रमले यो देशको अर्थतन्त्रको मेरुदण्ड ढानिएको छ, त्यही वर्ग आज राज्यको नजरमा अदृश्य छ। उसलाई नागरिकको एउटा कागज पाउन वर्षौंसम्म अड्डा अदालतको ढोका चहार्नुपर्छ, तर त्यही राज्यका ढिकुटी लुट्नेहरूका लागि रातो कार्पेट बिछाइन्छ। यो कस्तो न्याय हो? यो कस्तो लोकतन्त्र हो जहाँ एउटा सर्वसाधारणले आफ्नो हक माग्दा गुण्डागर्दी र अराजकताको बिल्ला भिराइन्छ, तर दिन दहाडै नीतिगत भ्रष्टाचार गर्नेहरूलाई राष्ट्रिय झण्डा ओढाएर सम्मान गरिन्छ? यो व्यवस्थाले त केवल तिनीहरूको मात्र सुन्छ जसको स्वरमा पैसाको झङ्कार छ वा जसको पछाडि लाठी र मुन्द्री बोक्ने जत्था छ। समाज आज कुन अवस्थामा थलिएको छ? यो कुनै प्राकृतिक प्रकोपको परिणाम होइन, यो त नियोजित राजनीतिक अपराधको उपज हो। मानिसहरूलाई यतिसम्म गरिब बनाइयो कि उनीहरूले आफ्नो विवेकलाई एक छाक चामलको पोकामा साट्न बाध्य हुनु पर्यो। जब मान्छेको पेट खाली हुन्छ, तब उसले स्वतन्त्रताको अर्थ बुझ्न सक्दैन। शासकहरूले यही कमजोरीलाई आफ्नो हतियार बनाएका छन्। उनीहरूले शिक्षालाई यति महँगो बनाए कि गरिबको छोराले ज्ञान।